मिडियामा एकदम नियमित रूपमा त्यो आइरहेको छ। अब त्यो चाहिँ असोज 2 गतेको घटना हो। हामीलाई सूचना चाहिँ सुन आउँदैछ भनेर कोही व्यक्तिले सूचना दिनुभएको थियो। अब गाडीहरू पनि गाडी यो नम्बर भन्ने पनि थिएन, काकडभिट्टाबाट छुटेको गाडी भन्ने थियो। त्यसपछि हामीले काकडभिट्टाबाट कतिवटा गाडी छुट्छ त भनेर त्यो गाडीको नम्बरहरू सर अलिकति त्यो सुनको सोध्नु भएको छ भन्ने,
नक्कली सुनको प्रसङ्ग यहाँ।
अनि त्यसको आधारमा हामीले मेहनत गऱ्यौँ। अनि बिचमै त्यो गाडी आउने र चाहिँ यताबाट सूचना लिने क्रममा त्यो सङ्केतको चाहिँ तस्बिर पनि प्राप्त भयो र तस्बिरको आधारमा हामीले त्यो गाडीलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिने बित्तिकै हामीले अब सुन जस्तो कुरा तत्काल परीक्षण पनि गर्नुपर्छ भनेर यहाँको सुन चाँदी व्यवसायी सङ्घलाई आग्रह गऱ्यौँ। उहाँहरूकै रोबरमा चाहिँ यो बरामद पनि गर्नुपर्छ, चेक पनि गर्नुपर्छ भनेर उहाँको प्रतिनिधि र चाहिँ बसमा सवार 35-36 जना प्यासेन्जर हाम्रो प्रहरीहरू सबैको रोबरमा यहीँ हाम्रै प्रहरी कार्यालयभित्र ल्याएर सर्च गरियो। सबैको झोला खानतलासी गर्ने क्रममा दुईवटा सुन जस्तो देखिने टुक्रा त्यो बरामद गऱ्यौँ र तत्कालै त्यहीँ वेट गर्ने मेसिन पनि हामीले सुनचाँदी व्यवसायी सङ्घबाट मगाएर त्यसैको आधारमा पत्रचार गरेर प्रहरी लगाएर उहाँकै सङ्घकै मान्छेकै रोबरमा चेक जाँच गर्नको लागि पठायौँ तत्कालै। र चेक जाँच गर्ने क्रममा रिपोर्ट पनि उहाँले तत्कालै दिनुभयो र त्यो चाहिँ सुन थिएन। हेर्दाखेरि त्यो सुन हेर्दाखेरि परीक्षण गर्नुपर्ने जरुरी नै नहुने खालको छ। त्यो बजाउँदाखेरि पनि आवाज एउटा सामान्य आँखाले हेर्दाखेरि पनि सामान्य मान्छेले नि होइन भन्ने खालको छ। तर त्यसरी त पत्याउनौँ हामीले त रिपोर्ट सम्बन्धित निकायबाट परीक्षण प्रतिवेदन आउनै पर्छ। त्यो आउँदाखेरि पनि सुन होइन भन्ने यकिन भयो। र बुझ्दै जाँदाखेरि जो व्यक्तिले ल्याएका थिए भारतीय सेनामा कार्यरत एकजना नेपाली नागरिक, ऊ आफै चाहिँ प्रलोभनमा परेर भारतीय इलाकामा भारतमा चाहिँ ठगिएको पाइयो। यदि त्यो व्यक्ति यहाँ नेपालमा ठगिएको भए नेपाल प्रहरीले कुनै युनिट अन्तर्गतको कार्य क्षेत्राधिकारभित्र पर्थ्यो, त्यो युनिटले अनुसन्धान गर्थ्यो ऊ ठगीमा परेको भएर। अब भारतमा भएको ठगीको विषय नेपाल प्रहरीले अनुसन्धान गर्न सक्दैन, एक नम्बर। अर्को दुई नम्बर, ती मान्छेले चाहिँ फेरि कुनै व्यक्ति अर्को तेस्रो व्यक्तिलाई चाहिँ बेचबिखन गरेको अवस्था पनि थिएन। भनेको मतलब उसले अरू कुनै व्यक्तिलाई ठगेको पनि थिएन भने ऊ उप पनि मुद्दा चल्ने अवस्था रहेन। तर हामीले चाहिँ मुद्दाको प्रक्रिया त गर्नु पर्यो, परीक्षण प्रतिवेदनदेखि लिएर सबै राखेर ऊ उप चाहिँ मुद्दा नचल्ने निर्णय अनुसन्धान अधिकृतले गरेपछि त्यो फाइललाई चाहिँ हामीले बन्द गरेर राखेका छौँ। र त्यो सुन पनि भनिएको त्यो पहेँलो वस्तु पनि हामीसँग सुरक्षित छ। त्यो आवश्यकता परेको बखत हामी फेरि पुनः परीक्षण गराउन पनि सक्छौँ। र जुन त्यो मिडियामा आएको चाहिँ तस्बिर छ त्यहीसँग मिल्दोजुल्दो छ। यहाँहरूले त्यो मिडियाको उसलाई अलिकति राम्रोसँग हेर्नुभयो भने त्यो तस्बिरबाट पनि सुन होइन भनेर भन्नुहुन्छ यहाँहरूले पनि। अलिकति
त्यस तस्बिर चाहिँ त्यही हो,
तस्बिर त्यही हो, तस्बिर पनि त्यही हो, त्यो सुन भनेको पहेँलो टुक्रा पनि त्यही हो र त्यो मिडियामा आएको चाहिँ तस्बिर पनि त्यही हो।
पनि त्यही हो।
के चाहिँ उद्देश्यका निमित्त त्यो ल्याइरहेछ भन्ने कुरो त्यस्तो के?
भनिसकेपछि यसमा ऊ प्रलोभनमा पर्यो, कसैले चाहिँ सस्तोमा दिन्छु भने आफू चाहिँ चाँडै धनी हुन्छु भनेर उसले सक्कली नै सोचेर किन्यो, त्यो देखिन्छ,
ए भनेपछि सुनै भनेर लिएर आएको छ।
ऊ ठगियो। नेपालमा पनि पर्छ नि, बेला बेला सुनिन्छ नि, त्यस्तै हिसाबले ऊ ठगियो।
कहाँ छ त त्यो मान्छे अहिले?
त्यो मान्छे त भारतीय सेनामै कार्यरत अब त गइसक्यो।
होइन, त्यो गयो होइन, सम्पर्कमा त्यस्तो थप राख्नुपर्ने त्यस्तो केही थिए आवश्यक भएन
आवश्यक भयो जुन विषयमा मुद्दा चल्दैन, अब अहिले त मान्छेलाई राख्दाखेरि अदालतको अनुमति बेगर राख्न पनि पाइन्न।
पर्छ।
जुन विषयमा मुद्दै चल्दैन, थप अनुसन्धान गर्नु जरुरी नै छैन भनेपछि उसलाई राख्नु जरुरी पनि हुन्न फेरि। त्यसकारण उसलाई तत्कालै उसको परिवारको जिम्मा लगाएर हामीले पठायौँ।
त्यो असोज 2 को घटना यो।
असोज 2 को घटना
त्यो कार्तिकको यस्तै 1 गतेको प्रेस मिटमा त्यो कुरा आएको थियो कि थिएन?
त्यो थिएन। किन थिएन भन्दाखेरि मैले अघि नै जाहेर गरेँ, 170वटा मुद्दा दर्ता भएको छ हामी कहाँ। हामीले 3-4वटा मुद्दाको मात्रै यहाँहरूलाई जानकारी गरायौँ। किनभने यस्ता विषयवस्तुहरू आइराख्छन्, जुन कुरा जरुरी छैन त्यो कुरा प्रचार प्रसार पनि जुन कुराले राम्रो सन्देश जान्छ आम नागरिकमा त्यो दिने हो। जुन मुद्दाको विषय नै बन्दैन, जुन कुराले आम सर्वसाधारणमा त्यो राम्रो म्यासेज पनि जान्न, भनिसकेपछि त्यसलाई चाहिँ जरुरी ठान्दैन हामी। यस्तो
डिएसपी साहब यही विषयमा लिएर फेरि पत्रकारले प्रतिबन्ध लगायो भनेर बाहिर आइरहेछ, प्रवेश निषेध छ भनेर आइरहेछ, के हो खासमा त्यो भनिदिनु न।
प्रवेश निषेधको कुरा चाहिँ
त्यो यहाँहरूले नै बुझ्ने कुरा भयो, यहाँहरू सबैलाई थाहा छँदैछ, थाहा भएको विषयमा।
सर, त्यो अघिकै विषयमा जो त्यो इन्डियन आर्मी जुन आयो नि लिएर, यदि उसले वैधानिक रूपमा सुन भएको भए त्यो चाहिँ लेगल नै हुन्थ्यो।
हजुर, हुन्थेन
अनि उसलाई किन, यदि त्यो पनि होइन रहेछ भने त उसलाई त राख्नु पर्यो नि त।
यस्तो, होइन यस्तो के हुन्छ भने वैधानिक रूपमा ल्याउनलाई पनि कानुनी प्रक्रिया अपनाएर मैले सुन किन्न पाउँछु, मैले जति नै किन्न पाउँछु, मेरो स्रोत पनि चाहियो र एक ठाउँबाट अर्को ठाउँमा लाने अथोरिटी पनि चाहियो। अहिले त सुन चाँदी व्यवसायी महासङ्घले पनि जुन खरिद गर्छ त्यो के अरे अञ्चल वाइज दिन्छ उसले, गण्डकीको लागि यति भनिसकेपछि यहाँको सङ्घले किन्छ, सङ्घले अनि अरूलाई वितरण गर्छ, त्यसरी जान्छ सुनको चाहिँ त्यसरी हुन्छ।
कोटा हुन्छ,
उसले अवैध रूपमा ल्याएको भन्ने कुरो
उसले अब भन्सार तिरेर ल्याएको रहेछ, उसको सबै डकुमेन्ट छ भने फरक पर्ने थिएन होला।
केही फरक पर्दैन।
अब भन्सार छली गरेर ल्याएको, उसले भन्सार तिरेको थिएन भने फेरि त्यो मुद्दाको विषय बन्न सक्थ्यो। उसले ल्याएको यदि ऊ सक्कली सुन हो भनेदेखि उसको कागजातहरू, उसको प्रक्रियाहरू के के थियो त्यो हेरिन्थ्यो,
उसले ल्याएको नक्कली परेर उसले त्यसमा छुटकारा भयो।
त्यो पहेँलो धातु मात्रै भएको कारणले मुद्दा चलेन भन्नु।
मुद्दा चलेन, कहीँ पनि चल्दैन, फेरि यहाँ मात्र होइन कहीँ पनि चल्दैन।
त्यही बुझ्न खोजेको।
योभन्दा अगाडिको पनि केही टुक्राहरू छन् यहाँ, यहाँहरूलाई जानकारी होला सायद, त्यो विषयमा पनि प्रेस मिट भएको थिएन होला,
आवश्यक पर्यो भने साथीहरूले हेर्न पाउँछन् नि, फोटो खिच्न पनि पाउँछन्।
हेर्न पनि पाउँछन्। होइन हामीलाई चित्त बुझेन तपाईँहरू हामी परीक्षण गर्न लान्छौँ भनेर लाने भने दिन्छौँ,
परेन, तपाईँहरूले गरिसकेको कुरो भनेपछि त ट्रान्सपरेन्टली कुरो आएपछि त सिद्धियो होइन,
होइन हामी लान्छौँ, हजुरहरू हाम्रो रबरमा चेक गरौँ न त भनेर भन्नुहुन्छ, पत्रकार लानुहोस्, चेक गर्न सकिन्छ।
परेन।
त्यो असोजदेखि त्यो अहिलेसम्म नभनी राख्नुपर्ने त्यो विषय चाहिँ के थियो त्यस्तो खास?
लचिलो बाटो बनाउनु भन्नु सोधेन भन्ने हो, नसोधेपछि त कसरी भन्ने र?
मतलब सामान्य लागु औषध समात्दाखेरि सार्वजनिक गर्ने प्रहरीले सुन भनेर त्यति चिज बरामद गर्दा समात्यो भने त भन्नुपर्ने होइन।
त्यो किन कुनै ठुलो एकदम साहसिक काम एकदम त्यो आम नागरिकलाई हामीले चाहिँ नक्कली सुन समात्यौँ भनेर यो प्रचार प्रसार गर्नुपर्ने खालको इस्यु नै थिएन, त्यो जरुरी पनि छैन। त्यो सामान्यतया हामी गर्दैनौँ। विगतमा पनि योभन्दा अगाडिको पनि हेऱ्यौँ हामीले, त्यो टाइममा पनि यस्तै टाइपको चाहिँ समातिएको रहेछ, त्यो पनि सुरक्षित छ। फेरि हामी यहाँबाट गइसकेपछि त्यो सुरक्षित हुन्छ, अरू नेतृत्वको टाइममा नि होइन। त्यो केही थप अझै क्लियर गर्नुपर्ने भयो भने के हो?
त्यो निषेधको कुरो होइन नि, प्रवेश निषेध भनेको कुरो के साथीहरूले अघि उठाएको थिए नि,
पत्रकारहरूलाई छिर्न दिएन भन्ने कुरो त के के आइरहेको छ नि।
अब त्यो आएको कुरा कति विश्वास गर्ने नगर्ने भन्ने यहाँहरूकै जिम्मा परेको छ, यहाँहरू नै
होइन?
यस्तो छ, निषेध कसैलाई पनि छैन। यो सार्वजनिक ठाउँ हो, यो व्यक्तिगत घरमा निषेध हुन सक्ला, होइन, सार्वजनिक ठाउँमा निषेध कोही हुन्न। तर अब कोही मान्छेलाई के लाग्छ भने नि, कसै कसैलाई के गर्ने, उदण्डता के गर्न सकिन्छ त्यस्तो पनि लाग्छ। तर अब निषेध त किन गर्नु जरुरी छ, कसैले गर्नु जरुरी छैन। यो सार्वजनिक ठाउँ सरकारी कार्यालयमा आउनलाई बदमासहरू मात्रै तिनीहरू चाहिँ डराउनु पर्ने अवस्था हो, सज्जन व्यक्ति डराउनु पर्दैन।
आउनै डराउँछ नि त, होइन?
अरू हजुर केही?
त्यो।